सो अघि बिहान आएँ एकचोटि, इन्डियाबाट आफन्तहरू आउनुभएको थियो, उहाँले घुमाउन, मतलब दर्शन गराउन। अनि उहाँले दर्शन गराएपछि हामी भर्खरै कति एक घन्टा अगाडि होला फर्क्यौँ। अनि त्यसपछि उहाँ दर्शन गर्न आउँथ्यो, दर्शन फर्क्यौँ, खाना खायो। त्यसपछि त्यहाँ माथिको दर्शन त भइहाल्यो होला, म अहिले भिडियोमा नै हालिदिन्छु। त्यहाँ माथिको स्तूपाहरू छ कि एकदम इम्पोर्टेन्ट छ, त्यो अहिले अगाडि म भिडियोमा हालिदिन्छु, अगाडि भिडियोमा हालिसकेको छ होला। सो त्यही हो। अनि म यहाँ फेरि किन आएको भन्दाखेरि टेस्ट ड्राइभ लिन आएको म चाहिँ। टेस्ट ड्राइभ के को टेस्ट ड्राइभ भन्दाखेरि यो बाइकको, यो बाइक चाहिँ मेरो फर्स्ट टाइम हुन्छ है। यो मतलब बाबाको लागि हो। अफकोर्स म चान्स पाएँ भने त म त किनिहाल्छु नि क्रस फायर सर्स फायर होइन। तर बाबाले अब हुन्छ नि अलिकति बुढो मान्छे, सिट पनि त्यस्तै टाइपको, अलि बुढो मान्छेले स्पेसली बाइक बुढो मान्छे जस्तोलाई बनाउनु खोजेको हो। सो उहाँले यो किनेछ एडभेन्चर बजाजको 220 ओइल कुल्ड होइन। एक्सपिरियन्स चाहिँ ठिकै छ, राम्रै छ। नेपाली मेरो फर्स्ट टाइम होला, नत्र भए स्कुटी चलाउँथेँ, चाइनिज बाइक चलाउँथेँ। नेपाली मेरो फर्स्ट टाइम हो साँच्चै। नेपाली यो मेरो फर्स्ट टाइम हो। पहिला अपाची चलाउनु पाएन, अपाची थियो तर चान्स पाएन। के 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 गर्दा स्कुलमा हुन्छ, कहिले के हुन्छ, त्यस्तो गर्दा चान्स पाएन। अनि यो चाहिँ फर्स्ट टाइम, यो साल चाहिँ चान्स खोजेँ आफूले, अनि मागेँ लिएर आयो। सो बाटोहरू त यही हो। अनि त्यो तल गुम्बा छ त्यहाँनिर, त्यहाँ त नजाऊँ होला। म जस्ट यो बाटोमा यो बाइकले चलाउन सक्छ कि सक्दैन भनेर टेस्ट ड्राइभ लिन आएको। चलाउन त सक्छ, तर के छ भने यसको गियर उल्टो छ कि चाइनिजहरूभन्दा। अब स्कुटीमा त गियरै हुँदैन, चाइनिजहरूको चाहिँ उल्टो हुन्छ कि गियर। गियर मतलब ठाउँ त त्यहीँ हो। अब यो त ब्रेक भयो होइन, फुट ब्रेक, फेरि यसको पनि ब्रेक नि अलिक अगाडि जानुपर्ने रहेछ कि। अनि यो गियर छ नि, यो गियरहरू चाहिँ अलिक पावर बढाउनु पऱ्यो भने चाहिँ तल थिच्नुपर्ने रहेछ, घटाउनु पऱ्यो भने चाहिँ माथि थिच्नुपर्ने रहेछ। तर चाइनिजकोमा चाहिँ के छ भने पावर बढाउनु पऱ्यो भने चाहिँ माथि थिच्नुपर्ने, घटाउनु पऱ्यो भने तल जानुपर्ने, त्यस्तो छ होइन। तर यसको ठ्याक्कै उल्टो रहेछ। त्यही हेर्न आएको थिएँ म, झुकिन्छ कि झुकिन्न भनेर। तर यसको राख्ने ठाउँ नै कस्तो छ हौ, अलिक गाह्रो छ कि छ नि। अब नर्मली बाइकहरूको यत्तिकैमै आउँछ होइन, यसको यहाँ अगाडि छ दुइटैकै, फेरि गियर पनि फुट ब्रेक पनि। नर्मली चाइनिजहरू या अथवा अरू जुन बाइक पनि यहीँतिर हुन्छ, यसको त यहाँ अगाडि आउनु पनि आरामले हुन्छ नि, आरामले चलाउने तरिकाको कन्सेप्टले बनाएको रहेछ क्या यो बाइक होइन, त्यस्तै छ। तर राम्रै छ। यो हेर्नु यो सिटहरू साँच्चै म सिट त मुलायम, यहाँ आरएस लाउने झन् यो ड्राइभर के अरे चलाउने मान्छेको सिट त आहा, गजबको छ त। फेरि गह्रौँ पनि गह्रौँ हो, मेरो लागि त गह्रौँ हो, किनकि अब चाइनिज भनेको अब एकदम हल्का हुन्छ, झन् स्कुटी कुरै नगरौँ होला, यसको झन् हल्का हुन्छ। अब यही हो, अब मेरो लागि हल्का गह्रौँ भइरहेछ, किनकि फर्स्ट टाइम हो नि त। सो
मौत को छू के टक से वापस आ सकता।
यहाँ चाहिँ अलि ढुङ्गाहरू छ कि। यो घुम्ती चाहिँ सानो छ कि, अस्ति झन्डै म उता खाल्टोमा गएको, स्पिडमा आएको थिएँ होइन, हो त्यहाँ खाल्टोमा गएको झन्डैले।
यही हो, यहाँ चाहिँ अलिक बिसाउँछु होइन, घर गएर पनि काम छैन कि फेरि झोला छ भने।